तपाईहरुले बजारमा दलाल पुँजीवाद, नवउदारवादी पुँजीवाद, सरकारले प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो, नवउदारवादी पुँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने खालका अभिव्यक्तिहरू सुनेर तपाईहरूमा केही दुविधा उत्पन्न भएको पनि हुन सक्छ। म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु, सरकार उद्यमी व्यवसायीहरूमा मेरो र तेरो, मेरो पक्ष र तेरो पक्ष, आफ्नो पक्ष र अर्को पक्ष, सरकारका निम्ति त्यस्तो हुँदैन। सबै उद्यमीहरू, सबै व्यवसायीहरू ती सबै राष्ट्रका निम्ति काम गरिरहेका, राष्ट्रमा योगदान गरिरहेका, राष्ट्रका निम्ति उत्पादन गरिरहेका, राष्ट्रका निम्ति रोजगारी दिइरहेका, राष्ट्रका निम्ति कर तिरिरहेका र राष्ट्रका साझा सम्पत्ति हुन्, समान छन्। राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानुन सम्मत ढङ्गले, यथोचित ढङ्गले संरक्षण प्रदान गर्छ, सुरक्षा दिन्छ। यति हो राज्यले आग्रह गर्छ तपाईहरूसँग कि तपाईहरूको कारोबार फेयर होस्, कारोबारमा अनफेयरनेस नहोस्, फेयर बिजनेस। सरकारले डिमान्ड गर्ने यति। अब स्वच्छताका साथ अगाडि बढ्न सबैलाई सरकारले प्रेरित गर्छ। हामी राष्ट्रिय पुँजीलाई अवश्य जोड दिन्छौँ, राष्ट्रिय उद्योगलाई जोड दिन्छौँ, राष्ट्रिय पुँजीपतिलाई जोड दिन्छौँ। वर्षक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा, हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि। हाम्रै पुँजीपतिलाई हामीले त्यति सबल बनाउन पाएको भए अरू बाहिरकाले किन यहाँ आएर इन्भेस्ट गर्छन् भन्दाखेरि हामीले हाम्रा पुँजीपतिहरूलाई त्यस अनुसारका सक्षम बनाउन सकेनौँ, लगानी गर्न सक्ने हैसियतमा उठाउन सकेनौँ। त्यस कारणमा हामीले बाह्य लगानी खोज्नु परेको होला। हामीले हाम्रैलाई सबल बनाउन सकेको भएदेखि त बाहिरका खोज्नै पर्दैन थियो। आज हामी खोजी खोजिकन वैदेशिक लगानी आमन्त्रण गरिरहेका छौँ। किन भने हामीले हाम्रा उद्यमीहरूलाई त्यस स्तरमा विकास गर्न सकेनौँ। त्यसकारण तपाईँहरू विकास हुनुहोस्, ठुला ठुला आयोजनाहरूमा लगानी गर्न सक्ने गरी, लगानी गर्ने गरी, पुँजी यहाँ कमाउने बाहिर लगानी गर्ने तरिका नअपनाउनुहोस्, यहीँ लगानी गर्ने तरिका अवलम्बन गर्नुहोस्। सरकार त्यो चाहन्छ। हामी विदेशी पुँजी पनि आमन्त्रण गरिरहेका छौँ र विदेशी पुँजी आमन्त्रण गर्नका लागि अनेक प्रकारका सहुलियत सुविधाहरूको घोषणा गरिरहेका छौँ भने हाम्रै उद्यमी व्यवसायीहरूले यहाँको पुँजी बाहिर लगेर दुई चार पैसा बढी कमिन्छ भने पनि बाहिर लगेर लगानी गर्ने बाटो लिनु त्यो उचित होइन। हामी देशप्रति माया नरसिकन हाम्रामा लगानीका अवसर सिद्धिएन, हाम्रोमा लगानीका अवसरहरू सिद्धिएका छैनन्, हाम्रोमा त झन अवसर छ, किनभने हामीसँग केही पनि छैन। त्यस स्थितिमा हामी छौँ। हाम्रोमा श्रम बजार सस्तो छ, त्यसकारण पनि यहाँको उद्यम बढी मुनाफामा जान सक्छ अन्यत्रभन्दा, फेयरली गर्यो भने पनि। तर हामी के के प्रयोजनका लागि बाहिरतिर लगानीका स्थानहरू खोज्छौँ भने त्यो सुल्टो बाटो होइन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई आवश्यक पर्ने सुविधा, सहुलियत, छुट कानुन बमोजिम जे दिन सकिन्छ, मिल्न सकिन्छ या जे न्यायोचित हुन्छ त्यो कानुन बदलेर पनि हामी उपलब्ध गराउँछौँ, जे न्यायोचित छ। त्यस कारण तपाईँहरू यहाँ लगानी गर्नुहोस्, यहाँ रोजगारी सिर्जना गर्नुहोस्, यहाँ उत्पादन वृद्धि गर्नुहोस् अनि निर्यात गर्नु। बाँकी दुनियाँ त छँदैछ, हाम्रा छिमेकमा ठुल्ठुला बजारहरू छन्, हामी निर्यात गर्न सक्छौँ। हामी उपभोक्ता देश भयौँ, डिपार्टमेन्टल स्टोरहरू छन्, हाम्रो उत्पादन केही पनि छैन, केही पनि हाम्रो उत्पादन छैन। डिपार्टमेन्टल स्टोरहरू छन्, बाहिरका सामान ल्याउने, हामी त उपभोक्ता मात्रै, उत्पादक होइन। हामी उपभोक्ता त हौँ, तर उत्पादक पनि बनौँ, उत्पादन गरौँ, उपभोग गरौँ र निर्यात गरौँ। ठुलो पैमानामा उत्पादन गरौँ, निर्यात गरौँ। सरकार यस पक्षमा तपाईँहरूसँग सल्लाह गर्न र अगाडि बढ्न तयार छ।